सम्पूर्ण साथीहरू, आजको यस भिडियोमा चाहिँ 16औं आवधिक योजना सम्बन्धी सम्भावित र महत्त्वपूर्ण प्रश्नहरू र लोकसभामा सोध्ने र लोकसभामा सोधिएका प्रश्नहरूको बारेमा हामी डिस्कस गर्नेछौँ। ढिला नगरी हामी सुरु गरौँ र सुरु गर्नुभन्दा पहिले यदि तपाईँ नयाँ हुनुहुन्छ भने गाइज सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रश्न नम्बर 1 बाट हामी सुरु गर्छौँ। प्रश्न नम्बर 1 ले के भनेका छन्? नेपालको 16औं योजना कहिले पारित भएको हो भनेका छन्। यो विक्रम सम्वत 2080 साउन 17 गते चाहिँ नेपालको 16औं योजना अवधारणा पत्र पारित भएको हो भने विक्रम सम्वत 2081 जुन चाहिँ जेठ 1 गते के भएको छ त 16 योजना पारित भएको छ। यसको एन्सर के भयो त? बी नम्बर भयो साथीहरू। त्यसै गरी प्रश्न नम्बर 2 तिर जान्छौँ। प्रश्न नम्बर 2 ले के भनेका छन्? नेपालको 16 योजना कति वर्षीय योजना हो भनेका छन्। यसमा त्रिवर्षीय छ कि पञ्चवर्षीय छ? यो 16 योजना चाहिँ कति वर्षीय छ भने 2081-82 देखि 85-86 सम्म कति छ त? यो पञ्चवर्षीय छ। त्यसभए यसको एन्सर के हुन्छ त? बी नम्बर हुन्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 3 नम्बरमा। नेपालको 16 योजनाको सोच नारा के छ भनेका छन्। यो समृद्ध नेपाल सुखी नेपाली भनेको यो 15औं पञ्चवर्षीय योजनाको के छ त सोच नारा छ भने यो 16 योजनाको चाहिँ सोच नारा के छ भने सुशासन, सामाजिक न्याय र समृद्धि छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ हामीले 4 नम्बरमा। नेपालको 16 योजनाको कसले पारित गरेको छ भनेका छन्। अब राष्ट्रिय योजना आयोगले गर्छ कि अर्थ मन्त्रालयले गर्छ? यो अर्थ मन्त्रालयले त गरिँदैन, यसले कसले गर्छ त 16 योजनाको पारित चाहिँ राष्ट्रिय योजना आयोगले गर्छ। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ साथीहरू 5 नम्बरमा। यो नेपालको 16 योजनाको मुख्य प्राथमिकतामा राखेको विषय के हो भनेका छन्। अब digital database and e governance हो कि e governance and online service हो? यसको एन्सर के हुन्छ त? ए नम्बर हुन्छ। यसमा डिजिटल डाटाबेस र ई गभर्नेन्स हुन्छन्। त्यसै गरी अर्को प्रश्नतिर जान्छ हामीले 6 नम्बरमा। नेपालको 16 योजनाले सार्वजनिक क्षेत्रबाट कुल अनुमानित लगानी लक्ष्य कति रहेका छन् भनेका छ। अब 33 खर्ब 77 अर्ब छ कि 75 खर्ब 15 अर्ब? यो 75 खर्ब 15 अर्ब भनेको यो निजी क्षेत्रले चाहिँ है, निजी क्षेत्रले 16 योजनामा कुल अनुमानित लक्ष्य रहेका छन् भने यो 33 खर्ब 77 अर्ब चाहिँ के छ त नेपालको 16 योजनामा सार्वजनिक क्षेत्रबाट कुल अनुमानित लगानी लक्ष्य रहेको छन्। त्यसपछि यसको एन्सर के हुन्छ त? ए नम्बर हुन्छ है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 7 नम्बरमा। नेपालको 16औं आवधिक योजना अनुसार आर्थिक वर्ष 2079 र 80 मा 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता कति प्रतिशत रहेका छन् यसमा भनेका छन्। अब यसमा अप्सन छन् ए नम्बरमा 74% छ कि यसमा 100% छन्। यसमा 100% भनेको यो 16औं योजनाको अन्तसम्म है, 16 योजनाको अन्तसम्म 5 वर्ष मुनिको बालबालिकाको जन्मदर्ता पुर्याउने लक्ष्य रहेका छन् है। यो चाहिँ बी नम्बरको 100%। त्यसो भए यसको एन्सर के हुन्छ त? यसमा 74 हुन्छ, यसमा 74% हुन्छ यो 7 नम्बरमा। र अर्को प्रश्नतिर जान्छौँ 8 नम्बरमा। 8 नम्बरमा के भनेका छन्? नेपालको 16औं आवधिक योजना अनुसार योजनाको अन्तसम्ममा राष्ट्रिय परिचय पत्र प्राप्त गरेका नेपाली नागरिक कति प्रतिशत पुर्याउने लक्ष्य रहेका छन् भनेका छन्। यसमा दुईटा अप्सन छ, 63.4 छ कि 90% छन्। यो 90% के भयो त यसको एन्सर हुन्छ, किनभने यो राष्ट्रिय परिचय पत्रको अहिले हालको चाहिँ 79-80 को चाहिँ कति रहेको छ भने 63.4 छ भने यो 90% चाहिँ के गर्ने त 16 योजनाको अन्तसम्म चाहिँ राष्ट्रिय परिचय पत्र प्राप्त गरेका नेपाली नागरिकलाई के गर्ने त पुर्याउने लक्ष्य रहेका छन् भनेको 90 भनेको 90% है साथीहरू। त्यसै गरी अर्को प्रश्नतिर जान्छौँ 9 नम्बरमा। 16 योजनाको राष्ट्रिय लक्ष्य है, राष्ट्रिय लक्ष्य, गन्तव्य र सूचकको जोडा मिलाउनुहोस् भनेका छन्। तलका मध्ये कुन गलत छन् भनेका छन्। अब गरिबी रेखा मुनिमा रहेका जनसङ्ख्या भनेको यसलाई 16 योजनाको अन्तसम्म 12% रहेका छन्, एकदम सही हो। तर अपेक्षित आयु चाहिँ 65.1 भनेका छन्, यो चाहिँ गलत छन्। यसको कति हुन्छ त 73% हुन्छ है साथीहरू, यो बुझ्नुपर्छ। त्यसै गरी अर्को प्रश्नतिर हामी जान्छौँ 10 नम्बरमा। के भनेका छन्? 16 योजनाको आर्थिक वर्ष 2100 है, 2100सम्म वा 2101 सम्म तलका भनाइ विचार गर्नुहोस् भनेका छन्। अब प्रति व्यक्ति राष्ट्रिय आय अमेरिकी डलर भनेको 12,100 पुर्याउने लक्ष्य रहेका छन् हैन, लिएको छन्, यो एकदम ठिक छन् है। यो चाहिँ के छ त एकदम ठिक छ है साथीहरू। त्यसो भए यो चाहिँ ठिक छ। त्यसो भए 2 नम्बरमा के भनेका छन्? रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा 70% पुर्याउने लक्ष्य रहेका छन्, यो पनि के भयो त ठिक छ। भनेको यो दुईवटा अप्सन मध्ये चाहिँ के हुन्छ त दुवै सही हुन्छन्। त्यसै गरी अर्को हामीतिर जान्छ, एकदमै महत्त्वपूर्ण डाटाहरू रहेका छन्। हामीलाई थाहा छ यो लक्ष्य भनेको कतिवटा छ त 16 योजनामा 40वटा छन्। यसमा चाहिँ यो सुशासनमा 10वटा छ भने सामाजिक न्यायमा के छ 10वटा र समृद्धिमा 20वटा गरेर कतिवटा छ त यसमा लक्ष्य चाहिँ 40वटा छ है साथीहरू, यो थाहा हुनुपर्छ। अब यो सबै इम्पोर्टेन्ट हो हाम्रो लागि, तर एक्जाममा चाहिँ लोकसभामा सोधिएको र लोकसभामा सोध्ने खालको हामीले के हुन्छ भने सम्भावित मात्र कुन कुन छ भनेर बुझ्नुपर्छ है साथीहरू। म बताउँछु तपाईँहरूलाई। यसमा के हुन्छ भने विधिको शासन एकदमै इम्पोर्टेन्ट छ, यो हेरेर जानु होला। जस्तै विधिको शासनको सूचाङ्क भनेको अहिलेको सौर योजनाको आर्थिक वर्ष 2079 र 80 को स्थिति भनेको 0.52 रहेका छन्, यो हेर्नु होला। र यसको चाहिँ 2085 र 86 मा कति छ त 80 सम्म पुर्याउने 0.80 सम्म हामीले के छ त पुर्याउने लक्ष्य रहेका छन्। त्यस्तै अर्को चाहिँ यो भ्रष्टाचार न्यूनीकरणको अनुभूति सूचाङ्क भनेका छन् हैन, 35, यो हेर्नु होला। यसलाई भनेको आर्थिक वर्ष अहिलेको सौर योजनाको चाहिँ कति स्थिति छ भनेको 35 छ भने यो आर्थिक वर्ष 2000 यो अन्तसम्म बुझौँ न 85-86 मा कति लक्ष्य रहेका छन् भनेर आयो भने 63 हुन्छन्। त्यसै गरी अर्को विद्युतीय सरकारको विकास सूचाङ्क भनेका छन्, यो पनि हेर्नु होला। 0.512 भनेको अहिले छन् हैन, यसलाई सौर योजनाको अन्तसम्म कति छ 0.600 छन्। त्यसै गरी अर्को चाहिँ अदालतको दर्ता भएको मुद्दाको फर्छोट कति छ त 64 भनेको अहिले छन् हैन। सौर योजनाको अहिले भनेको आर्थिक वर्ष 2079-80 मा अहिले स्थिति भनेको कति रहेका छन्, कति पुर्याउने छ सौर योजनाको अन्तसम्म कति छ त 75 हुन्छन्, यो इम्पोर्टेन्ट छन्। कुल विनियोजन खर्चको अनुपात भनेको छन्, भनेको अहिले कति छ त 80% छन्, पुर्याउने कति छ त 90% छन् हैन। बेरोजी कति छ भनेका छन् 10.9% छ भने पुर्याउने कति छ सौर योजनाको अन्तसम्म 5 भइहाल्यो हैन। त्यस्तै राष्ट्रिय परिचय पत्र भर्खरै हामीले पढिसक्यो। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक भनेको अहिले चाहिँ आर्थिक वर्ष 2079-80 मा हैन सौर योजनाको कति रहेका छन् भने 63.4 छ भने यो सौर योजनाको अन्तसम्म कति छ त यो 9090 भनेको 90% छन्। त्यस्तै अर्को 5 वर्ष मुनिको बालबालिकाको जन्म दर्ता भनेको 74 छ भने कति पुर्याउने छ त यो सौर योजनाको अन्तसम्म 100 छन्। यो एकदमै इम्पोर्टेन्ट छ, यो हेर्नु होला। हुन त सबै इम्पोर्टेन्ट छ, तर यो सम्भावित कुराहरू हामी मात्र बुझ्छौँ है साथीहरू। त्यसै गरी अर्कोतिर छन्, यसमध्ये पनि हामीले एकदमै सम्भावित छन् लोकसभामा सोध्ने र लोकसभामा सोधिएका, जस्तै एक नम्बरमा नछुट्याउनुलाई चाहिँ असमानता हैन, असमानता समायोजित मानव विकास सूचाङ्क भनेको अहिले कति छन् त सौर योजनाको आर्थिक वर्ष 2079 र 80 मा स्थिति भनेको 0.424 छ भने यसको अन्तसम्म सौर योजनाको अन्तसम्म 0.600 छन् हैन। अब यो जिनी गुणाङ्क भनेको एउटा उपभोक्ताको हैन, यो उपभोगमा आधारित जिनी गुणाङ्क छन्। अर्को चाहिँ सम्पत्तिमा आधारित जिनी गुणाङ्क छन्, यो पनि एकदमै इम्पोर्टेन्ट छन् हैन। अब यो उपयोग हैन, उपभोगमा चाहिँ आधारित जिनी गुणाङ्क भनेको 0.300 छ भने यसलाई सौर योजनाको अन्त्यसम्म कति छ 0.280 छन् हैन। त्यस्तै अर्को सम्पत्तिमा आधारित जिनी गुणाङ्क भनेको 0.24 छ भने यसमा 0.22 छन् हैन, यो इम्पोर्टेन्ट छ। त्यस्तै अर्को चाहिँ हाम्रो यो आधारभूत त्यसमा सामाजिक सुरक्षाको आबद्ध जनसङ्ख्या कति छ त यसमा अहिले चाहिँ 32 छ भने कति पुर्याउने लक्ष्य छ भने 60 छन्। अब लैङ्गिक विकास सूचाङ्क भनेको 0.885 छ भने अर्को चाहिँ 0.967 छन् हैन। त्यसै गरी रोजगारीमा महिला पुरुषको सहभागिता कति छन् भनेका छन् 1.1 रेसियो भनेका छन्, 1 रेसियो 1.7 छ भने 1 रेसियो 1.2 हुन्छन् है साथीहरू। अब घरमा बस्दाखेरि अलिकति के हुन्छ भने वाला हुन्छ नि है साथीहरू, तपाईँहरूले मेन्टेन गर्नु होला। अब अर्कोतिर हामी जान्छौँ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, यो नछुट्याउनु होला भनेको। अब अर्कोतिर हाम्रो यो समृद्धिको लक्ष्य भनेको 20वटा छन्, यो त सबै इम्पोर्टेन्टै हो साथीहरू, तर पनि हामीले के हुन्छ भने सोध्न सक्ने होइन एक्जामको भ्यूले इम्पोर्टेन्ट भनेको कुन कुन हो एकचोटि म भन्छु तपाईँहरूलाई। यसमा जस्तै आर्थिक वृद्धि दर भनेका छन्, यो आर्थिक वृद्धि दर भनेको अहिले सौर योजनाको के हुन्छ त आर्थिक वर्ष 2079-80 को स्थिति कति छ त 3.5 छन् हैन, 3.5 छ भने यो सौर योजनाको अन्तसम्म भनेको 7.3 छ भने यो 2100सम्म आर्थिक वर्ष 2100 र 2101 सम्मको लक्ष्य भनेको 10.5 छ। एकदमै इम्पोर्टेन्ट छ है, तिनटै हेर्नु होला तपाईँहरूले। हुन त प्रायः जसो के हुन्छ भने यो सौर योजनाको अन्तसम्म कति छ भनेर सोधिरहन्छन्, त्यो पनि हेर्ने हो, तर अहिलेको पनि कति छन् र 2100सम्म पनि कति छन् त त्यो पनि हेर्नुपर्छ है साथीहरू। त्यस्तै अर्को भनेको प्रति व्यक्ति आय भनेका छन्, अमेरिकी डलर भनेको कति छ त 1456 छ भने हैन, यो सौर योजनाको अन्तसम्म चाहिँ कति छ 2351 छन् हैन। अर्को चाहिँ हामीले के हुन्छ भने आर्थिक वर्ष 2100 र 2101 सम्म कति छ 12,100 छन् हैन, यो इम्पोर्टेन्ट छन्। त्यसै गरिबी मुनि यो गरिबीको रेखा मुनि रहेका जनसङ्ख्या भनेको निरपेक्ष गरिबी भनेको 20.3% छन् अहिलेको चाहिँ हैन। आर्थिक वर्ष 2079-80 को स्थिति भनेको कति पुर्याउने छ यसको अन्त्य भनेको सौर योजनाको अन्त्यसम्म 12% छ भने र आर्थिक वर्ष त 0 हुन्छ झार्ने हैन। अर्को के छ भने उपभोक्ताको मुद्रा स्फीति भनेका छन् हैन, 7.7 छ भने सौर योजनाको अन्तसम्म कति हुन्छ त 5% हैन पुर्याउने लक्ष्य रहेका छन्। त्यस्तै मानव विकास सूचाङ्क भनेका छन् 0.601 भनेको अहिलेको छन् सौर योजनाको हैन, आर्थिक वर्ष 2079 र 80 को स्थिति भनेको छ भने यसको पुर्याउने लक्ष्य कति छन् त सौर योजनाको अन्त्यसम्म 0.650 छ भने यसको 21औँ हैन, त्यसमा आर्थिक वर्ष 2100 र 2101 मा कति छ त 0.760 छन् हैन, त्यो पनि हेर्नु होला। त्यस्तै अर्को चाहिँ हाम्रो यो इम्पोर्टेन्ट भनेको तपाईको यो आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्क भनेका छन् हैन। यसमा कति छ 29.7 छ भने कति पुर्याउने छन् त सौर योजनाको अन्त्यसम्म 24 छन् हैन। यो साक्षरता दर भनेका छन् 5 वर्ष माथि भनेका छन् हैन। यसमा 76.2 छ भने कति पुर्याउने छ त 85 छन् हैन सौर योजनाको अन्त्यसम्म। र यसलाई हामीले आर्थिक वर्ष 2100 र 2101 मा कति छ त 99 छन्, यो पनि हेर्नु होला। अर्को चाहिँ तपाईले के हुन्छ भने 30 मिनटको दूरी स्वास्थ्य संस्थानको त्यसमा पहुँच भएको परिवार भनेको कति छन् त 77 छन् हैन। अब कति पुर्याउने छन् त सौर योजनाको अन्त्यसम्म 90 भइहाल्यो। त्यही रोजगारी दर हेर्नु होला। रोजगारी दर भनेको 11.4 छ भने कति हामीले पुर्याउने लक्ष्य रहेका छन् भनेका सौर योजनाको अन्त्यसम्म भनेको 5% हैन। अब यो कृषि वस्तुको औसत उत्पादकत्व भनेका छन्, यसमा कति हाम्रो मेट्रिक प्रति हेक्टर छन् 3.3 छ भने अर्को कति छ 3.7 छन् है साथीहरू। त्यसै गरी अर्को इम्पोर्टेन्ट छन् तपाईहरुको लागि यो हेर्नु त प्रति व्यक्ति विद्युत उपभोग भनेका छन् कति किलोवाट घण्टा भनेका छन् यसमा हैन। अहिले चाहिँ हामीले आर्थिक वर्ष 2079-80 मा चाहिँ 380 छ भने हैन, सौर योजनाको अन्तसम्म कति छ त 700 पुर्याउने लक्ष्य रहेका छन्। यो विद्युतको पहुँचमा पुगेको जनसङ्ख्या कति छ त 96.7% छ अहिलेको हैन सौर योजनाको आर्थिक वर्ष 2079 र 80 मा। र यसलाई सौर योजनाको अन्तसम्म कति हुन्छ त 100 हुन्छ भने र 21सम्म पनि हाम्रो के हुन्छ भने आर्थिक वर्षको के हुन्छ 100 नै हुन्छन्। र इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या भनेको 69.2 छ भने हैन अहिलेको चाहिँ आर्थिक वर्ष 2079 र 80 मा र त्यसको अन्त्यसम्म कति हुन्छ त 9090 हुन्छन् सौर योजनाको र आर्थिक वर्ष 21 सम्म के हुन्छ त 100 हुन्छन् है साथीहरू। तपाईले यो भिडियो कस्तो लाग्यो अनि मन पर्यो भने लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। Thank you for watching this.